मेरो दिदी अनि मम्मीलाई बचाइदिनुहोस् अनि सहयोग गरिदिनुहोस्। दिदी बाँचेको हेर्न चाहन्छु म।
हजुर,
दिदी र मम्मी अब उपचार पाएन भने संसार छोडेर जानुभए म एक्लै हुन्छु होला जस्तो लाग्छ।
ओहो,
त्यही अब दिदीहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
सहयोग गर्नु। नमस्ते, म श्याम भुजेल सेवानुङ। स्वदेश तथा विदेशबाट हेर्नुहुने सम्पूर्णलाई एकमुष्ट मेरो नमस्ते। हामी चाहिँ कविताको निरन्तर अपडेट दिइरहेको छौँ। आज चाहिँ यो गाईघाटको उदयपुरको गाईघाटको बरुवा बस पार्कमा कविताको कोठा, यो कोठामा हामी आइपुगेको छौँ र कवितालाई चाहिँ के कस्तो भइरहेछ, उसको त उपचार गर्न त धेरै पैसा लाग्छ र अहिले उसको आर्थिक पनि कमजोरी र उसलाई अब हस्पिटलले रोकथामको लागि दबाई दिइरहेछ।
दबाई अहिलेसम्मलाई थियो अनि अहिले दिन चाहिँ सकियो।
सकियो?
सकियो।
दबाई कहाँबाट लिएर आउँछौ?
रौता मेडिकलबाट।
रौता मेडिकलबाट? ए, अहिले दबाई सकियो? अनि कति कति दिनको दबाई ल्याएर खाने गरेको थियो?
10-10 दिनको।
10-10 दिनको?
अँ।
10-10 दिनको ल्याएको थियो, अहिले सकियो?
अँ।
ल ठिक छ, त्यो दबाई अहिले गएर तिमी म किन्ने।
हुन्छ।
अनि तिमी यो एउटै लुगा हिजो अस्तिदेखि लगाएको देखिरहेको थिएँ, लुगा पनि घरमा बस्ने फेरफार लुगा किन्ने। त्यसपछि अब डाक्टरले के के खानुहुन्छ भनेछ, अङ्गुर, स्याउ होइन, अलिक त्यो हुने शक्ति आउने चिजहरू, जुस सुसहरू पनि किन्ने, म किनिदिन्छु है।
हजुर। हजुर। हुन्छ।
अनि खाने ल, अनि स्वस्थ बनिराख्नुपर्छ।
हुन्छ।
अनि स्वदेश तथा विदेशदेखि लिएर सहयोगी मनको धनीहरूले सहयोग रकम जुटेपछि भरिसके मेरो मन चाहिँ भनेको तिम्रो अपरेसन गरेर तिमीलाई बचाउँ भन्ने हो, त्यो छ।
हजुर।
अनि अहिले हामी गाईघाटको बजारमा अब हामी कवितालाई लिएर उसको साधारण घरको लागि सपिङ, के अरे आफ्नो लुगादेखि लिएर उसको अलिकति उहरू चाहिँ गराइदिनु पर्यो। र बाँकी अर्को तिमीलाई पेन भेस्ट पनि भनिरहेको थियो, त्यो पेन भेस्ट चाहिँ उता पर्सि काठमाडौँ जाँदाखेरि म किनिदिन्छु। पर्सि अब अलिकति पैसा जम्मा भएपछि तिमीलाई काठमाडौँकै लाने त्यो हस्पिटल भन्ने कुरो छ, त्यतिखेर किनिदिन्छु।
हुन्छ। हुन्छ।
अनि कान्छीलाई पनि किन्यौ किन्यौ लागेको छ कि क्या हो, नङ टोकेको टोकै छौ हो, तिम्रो पनि लुगा सकिएको छ। अनि सुन न कविता, जस्तै है मम्मी बिरामी भइराख्नु भएको छ नि, मम्मीको त अहिले बिरामी भएपछि त काम गर्न जानु भएको छैन होला
हजुर। हजुर। जानु भएको छैन।
होइन, एक ठाउँ भाँडा माझेको ठाउँबाट पनि पैसा दिनु भएन छ, अनि काम गर्न पनि अब त्यहाँ पनि जानु भएन, अन्त ठाउँ पनि काम गर्नु जानु भएको छैन। अनि यो जे जस्तै भए पनि अब तिमी त बिरामी भए पनि थोरै थोरै खाउला, जे भए पनि अब खानु त पर्यो नि त होइन, अलिकति माडसाड पनि खानु पर्यो, अनि बेलुका भात सात खानु पर्यो होइन।
जानु भएको छैन।
यो खानको लागि चाहिँ कतिको गाह्रो छ?
धेरै नै गाह्रो छ। बिहान के खाम बेलुका के खाम हुन्छ।
हजुर,
कहिले खाएर बस्नु, कहिले भोकै सुत्नु,
कहिले खाएर बस्ने कहिले भोकै सुत्ने, के अरे कहीँबाट आयो ओह्रो पनि खायो
नत्र भोकै सुत्यो।
भोकै सुत्यो, त्यतिखेर त तिमी बिरामी मान्छे झन् गाह्रो हुन्छ नि त।
हुन्छ, अब गाह्रो भएर के गर्नु, कसैले गरिदिँदैन, सहयोग गर्नुहुन्न कसैले। अब तपाईँ आउनु भएको छ, तपाईँले गर्नुहुन्छ होला लागिरहेछ।
त्यस्तो भएको छ। तिमी त एकैचोटि रुयौ नि, यसरी रुनु हुँदैन ल, तिमी एकदम मन दह्रो पार्नुपर्छ तिमीले, किनभने तिमी भनेको नेपालको एकदम शक्तिशाली चेली हो, एकदम शक्तिशाली बन्नुपर्छ, पछि बाँचेर केही गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ।
हुन्छ।
हुन्छ।
नरौ, रुनु हुँदैन।
हुन्छ।
तिमी रुयो भने के हुन्छ थाहा छ? तिम्रो आफ्नै आत्मामा मनोबल घट्छ, तिमी बिरामी मान्छे झन् बिरामी हुन्छौ
हुन्छ।
है। टेन्सन गर्नु हुँदैन।
हुन्छ।
ओके?
ओके।
ल, पढ्नुपर्छ, टेन्सन गर्नु हुँदैन हैन। अब खानाको लागि पनि सबै कुरा मेजरमेन्ट हुन्छ। अब जे जति भयो भयो, अब बिस्तारै मेजरमेन्ट हुन्छ, टेन्सन गर्नु हुँदैन। अब मम्मी बिमारी भए पनि हामी के खान्छौँ के गर्छौँ भनेर हरेस गर्न पनि हुँदैन है।
हुन्छ।
ल, अनि सानी नानी, तिमी नङ नटोक त तिमीले भात खाएको छैन?
त्यसलाई त के भन्न त नआउने।
भात त चामल कहिले दाल तरकारी भए पो खाने, कहिले काहीँ कता कताबाट आयो भने खाने, नभए नखाने।
खोइ त बोलेको
नङ खाएरै अगाएको हो होइन? अहिले बिहान बिहानै भोक लागेर नङ खाएको हो
होइन।
होइन? त्यसरी नङ टोक्नु हुँदैन, नङभित्र के के फोहोर सोहोर हुन्छ। अनि तिमी त अलिक गाला पनि मोटो मोटो भएको छ, तिमी चाहिँ सबभन्दा धेरै खान्छौ क्या? दिदीको भाग मम्मीको भाग पनि सबै तिमी हानिदिने हो होइन?
होइन।
अनि तिमी त घरिघरि उता आन्टीकोतिर पनि कुद्दो रहेछ, अनि अलिकति तिमी त उता पनि अब खाँदो रहेछौ नि त, यता उता त्यो के भन्छ नि, चोर्ने गाई जता पनि जराक जराक चोर्यो भने मस्त मोटो हुन्छ भन्थ्यो नि, त्यस्तै भएर मोटो भएको तिमी
त्यही भन्न।
होइन।
होइन? आन्टीले माया गर्दछ नि तिमीलाई हो, अनि उता पनि खाइदिने यता पनि भएको बेलामा खाइदिने होइन, अनि मोटाएको हो। अनि यहाँ जस्तै घरमा अहिले पनि यतातिर यो दाल चामल नुन सुन केही छैन है। अनि यस्तो अवस्थामा अनि कहिले के बनाएर खाउँ बस्दाखेरि उ गरौँ अनि केही हुँदैन, अनि तिमीलाई कस्तो लाग्छ त्यतिखेर?
त्यतिखेर।
घरमा दाल चामल खान छ छैन? छैन।
छैन।
अनि अब यो कहिलेकाहीँ अब यो दाल चामल उ गर्ने त अब बुवा छैन, मम्मी नै हो।
त्यसमा त मुखमै
मम्मी बिमारी भएर काम गर्न पनि पाउनु भएको छैन। अनि काम गर्न नपाएपछि दाल चामल तरकारी घरमा हुने इत्यादि सामान हुन्छ नि, त्यो छ छैन भनेको। बुवाको माया लाग्छ? कति लाग्छ?
लाग्छ धेरै।
धेरै लाग्छ। अनि बुवा त धेरै माया त लाग्छ भने बुवा त भेट्नै आउनुहुन्न रहेछ नि त नि, भेट्न नआउने बुवाको पनि माया लाग्छ? अनि जस्तै है दिदीको मम्मीको चाहिँ यस्तो बिरामी हुनुहुन्छ है, अनि तिमी अब सानै छौ होइन, अनि कस्तो लाग्छ मनमा? कान्छी नरौ न, नरौ न। ल, यी सानी बबिता के बोल्न सकिनन्, महान भइन, अलिक सानो मोटा मोटा र मात्र अलिक ठुलो देखेको यी सानी छन्। यी बिचरा कलिला बच्चाहरूले के पो जान्दछन् र होइन, यी बिचरा महान भइन्, के बोल्न सकिनन्। न नरौ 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 ल। अनि के अरे कविताको मम्मी, हामी दिनै पछिको अपडेट लिइरहेका छौँ है। आज कविताको दबाई पनि सकियो भनेको छ कविताले, एउटा मात्र छ। अनि कविताको दबाई सकिएपछि त दबाई ल्याउनु पर्यो।
ल्याउनुपर्छ, दबाई सकेको छ अहिलेलाई त भयो, भरेदेखि चाहिँ छैन।
पैसा भरेदेखि छैन। अनि पैसा छ त दबाई ल्याउने?
छैन, त्यही नभएर यो अवस्था आएको भए।
अनि नानीलाई त अब अपरेसन गरेपछि मात्र ठिक हुन्छ, दबाई त रोकथाम हो।
रोकथाम मात्र, अलिअलि रोकथाम मात्र दबाईले।
अनि अब भरेदेखि दबाई सकियो अनि पैसै भएन अनि दबाई नै भएन भने त नानी त जतिखेर जे पनि हुन्छ।
त्यही हो, अघि जस्तै त्यही छटपटी हुने दबाई नभएपछि।
दबाई किन्ने पैसा छैन।
दबाई छैन।
ल दबाई म किनिदिन्छु, कति दिनको, 10 दिनको होइन 20 दिनकै भए पनि। तर अहिले किनभने मैले देखेको अब 10 दिन ल्याउँ, 10 दिनसम्म चाहिँ सम्पूर्ण दर्शकहरूले हेरिदिनु भएर केही पैसा जम्मा भने नानीको उपचारको लागि नै हामी काठमाडौँ लानेछौँ भन्ने लागिरहेछ। 10 दिनको दबाई म किनिदिन्छु।
अब दबाई त भयो, अर्को कुरा म अस्तिसम्म त अलिअलि कताबाट बनी बुटो गरेर ल्याएको हो कि चामल सामल पनि देख्थेँ पनि देख्थेँ, अहिले त केही नै छैन। अनि खान्ते पिन्ते चाहिँ कसरी चलिरहेछ?
खानेकी पिन्की अब चलिराखेको छ होइन। कसैले यस्तो खा किनेर भन्छ, 100-50 रुपियाँ यसो दिइराखेको हुन्छ होइन। कुनै कुनैले त्यसैको ल्याउँछु म कहिले कहिले चामल। अब 100 रुपियाँ केजी भयो भने त एक केजी आयो भने त हामी त्यहाँ आमा छोरीलाई त दुई साग भइहाल्छ होइन। घरि भातै खाउँला, घरि त्यही खोले सोले त्यस्तै त्यस्तै खाएर टारिन्छ। त्यही छ दुःख चाहिँ।
खोले जाउली खाएर भए पनि टारिन्छ।
खोले जाउली जे भए पनि भोक टार्नु पऱ्यो, भोकै त राख्नु भएन बिमारीलाई। भोकै राख्यो भने त झन् साह्रो हुने भयो, त्यो त आफूलाई नै हो।
होइन, नानीलाई त एकदम केयर गर्नुपर्छ। नानीलाई त छ जाउली नै भए पनि अनि यसो अलिकति फलफुल उसलाई त एकदम केयर गर्नुपर्छ। जस्तै हिजो भन्नुभएको थियो नि, डक्टरले पनि भन्नुभएको थियो अरे, अन्डा जसरी जोगाइन्छ त्यसै गरी चाहिँ यो कविता बहिनीलाई जोगाउनु पर्यो।
त्यही हो, अन्डा जोगाइ नै जोगाउनु भनेको छ।
हो।
धेरै नजु छ कि यसो।
अनि आमा, जस्तै तपाईँ उहाँदेखि छोरी र नातिनी भेट्न आउनुभयो,
हजुर
अब त तपाईँ हिजो आइपुग्नुभयो, लास्टै बिजोक रहेछ नि त, यहाँ त खाना साना पनि रहेनछ, नातिनीहरूको लुगा सुगा पनि खासै रहेनछ।
हजुर।
नातिनीहरूले अब खाने अलिकति यतिखेर भनेको उसले अलिकति होष्टपष्ट हुने चिज खानुपर्ने त्यो पनि रहेनछ। यसो माइतबाट के अरे मामालाबाट कोसेली सोसेली ल्याइदिनु भएन?
खै मामालाई कोसेली पनि यो बिरामीले खाने खालको कोसेली हुँदैन, जस्तो दिनु पनि नहुने बिमारीलाई।
हजुर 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 हजुर।
अनि के कोसेली ल्याइदिनु खोइ। यो जति हो यो बजारको यसो बिस्कुटहरू ल्याइदिन्छु म, त्यो पनि एउटा धेर ल्याउँदिनँ, यसो एक दुई पैसाको 5-10 रुपियाँको बिस्कुट ल्याएर यसो चियासँग खानु है भनेर दिन्छु। अरू कुरो त
अनि आमा तपाईँको त कति वर्ष पो पुग्नुभयो?
69।
69। 69 भनेपछि 70। भत्ता त आएको छैन?
यो हिजो अस्ति 14 गते 69मा लागिसक्यो।
भत्ता त आएको छैन।
त्यही भत्ता हुन्छ कि भनेर हिजो अस्ति 5 दिन धायो, भएन, पाउँदैन अरे, 70 नकटी पाउँदैन भन्यो।
ए तपाईँ 70 नकटी पाउँदैन। त्यही त, भत्ता भइदिएदेखि यसो भत्ताबाट पनि होइन, यसो नाति नातिनालाई यसो चक्लेट बिस्कुट के के किनिदिन होइन हुन्थ्यो नि त, त्यो पनि छैन।
यसो हुन्थ्यो, किनिदिनु हुन्थ्यो, भत्ता पनि छैन। अनि नतिनी यस्तो बिरामी भएको
जस्तै नि आमा, अब एउटा कुरा तपाईँले यत्रो दर्शकहरूले हेरिदिइराख्नु भएको छ, तपाईँको छोरी नातिनी आउनुहुन्छ, यो छोरी नातिनीहरू त मैले चाहिँ यसो आएर सबै कुरा हेरेँ, उनीहरूको त यो दुई चारवटा यो डसना ससना, यो त फोहोर फार डसनाहरूभन्दा बाहेक अलिअलि हाँडाभाँडा योभन्दा त केही छैन यो कोठामा। अब भोक भोकै अब खासै दाल चामल पनि देखिनँ, यिनीहरू कसरी बाँच्छन् होला?
छैन। खै अहिलेसम्म यसो साथीभाइले एक दुई मुठी दिएरै बाँचिरहेछ भनौँ न। कहिले कहिले मैले पनि ल्याइदिन्छु, माथिदेखि पठाइदिन्छु।
हजुर हजुर
मेरो पनि छैन माथि जग्गा पनि मेरो ऐलानी छ, नम्बरी भए म त्यो जग्गा बेचेर पनि नातिनीलाई उपचार लगाइसक्थ्यो। जग्गा छ, बिक्दैन,
हजुर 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 हजुर।
खेत छैन, भिटाबारी छ,
अनि फेरि अब जग्गा भिट्टाबारी नै बिक्री गरेर नातिनीको लागि गरौँ भन्दा बिक्री नै हुँदैन, बिक्री गर्दा लाउने।
बिक्री नै हुँदैन।
अनि तपाईँको त यति बिक्री भइगएर बेच्यो भने पनि त अनि फेरि आफू बस्ने ठाउँ पनि हुँदैन, अनि फेरि छोराहरूले पनि त बुहारीहरू, छोरा त आफ्नो हुन्छ, बुहारीहरूले यताउता गर्छ, अनि फेरि अंश सकिस सबै छोरी भान्जीको लागि भनेर भन्छन् होला नि त।
अनि आफू बस्ने ठाउँ पनि हुँदैन। भन्नु त भन्छ, तर नम्बरी हो भने म बेचेर पनि उपचार लाउँथेँ
हजुर।
छोराहरूलाई। छुट छुट
नम्बरी भए त लोन पनि ब्याङ्कमा लिन मिल्छ नि त।
त्यही पनि मिल्थ्यो, ऐलानी छ, त्यो केही मिल्दैन। अनि यता ऋणहरू खोज्दा पनि साहुहरूलाई माग्दा पनि त्यो ऐलानी जग्गामा बसेको छ, त्यो मुलाको के छ र दिनु। पहिलेभन्दा त थियो अलिअलि, अलिअलि भन्दा पनि मेरो हल्कोहरू पनि थियो, अनि यसो सुनचाँदीहरू पनि थियो, सुन थियो मेरो 1.5 तोला सुन थियो, मैले लगाइराखेको थियो। यही छोरी बिरामी हुँदाखेरि बेचेको, अहिले त्यो पनि छैन, त्यो पनि छैन, केही छैन।
एक पैसा कसैले पत्याउँदैन मलाई। अनि घरको छोरा बुहारीले पनि त्यही छोरी नातिनीलाई उपचार लाउँदै सिद्धियो, सबै उतै सक्यो। अब आफू दुई बुढाबुढी त कुहिएर त मर्ने होला नि भनेर भन्छ आफ्नै छोरा बुहारीले घरमा। अनि कसैले ऋण पत्याउँदैन, साहुहरूले एक पैसा दिँदैन,
हजुर
घरमा केही छैन,
हजुर
दुई बुढाबुढी हामी पनि हेर्दैन अब भन्छ छोरा बुहारीले।
हजुर हजुर
अनि त्यसो गरेर मैले बचाइराखेको अहिलेसम्म। अहिले अब हजुरहरू भेट्नुभयो अहिले यतिखेर। अब सबैजनाले देश विदेश हुने दिदीबहिनी साथीभाइहरू दाजुभाइहरूले सबैले सहयोग गरिदिनु होला मेरो छोरी नातिनीलाई। मेरो धन्यवाद छ
भनेर भन्न चाहनुहुन्छ।
भनेर भन्ने चाहन्छु म।
पक्कै यी कविताको साह्रै नै ठुलो पीडा खपेर बसिरहेकी कविता उदयपुरको गाईघाट बरुवा बस पार्क नजिकै एक कोठामा तीन आमा छोरी, दुईटा छोरी कविता र बबिता आमा यो कोठामा बस्दै गर्नुभएको छ। उहाँहरूको कविताको 9 वर्षको उमेरदेखि मुटुमा प्रब्लम आएपछि मुटुको भल नचल्ने र भलको चाहिँ धेरै ठाउँ हस्पिटलमा गएपछि भलको चाहिँ अपरेसन गर्नुपर्छ भनेर ठुलो खर्च लाग्ने, उहाँहरूसँग त्यो खर्च नपुगेपछि नानीलाई रोकथामको दबाई खुवाउँदै राख्दै गर्नुभएको छ। र यी नानीका बुवा त्यतिखेर अब पैसा पनि थिएन कि या के थियो, उहाँ चाहिँ नानीको उपचार गर्दा गर्दै भाग्नुभयो। 6 वर्ष भइसक्यो आउनु भएको छैन। जे जसो आमाले यो छोराछोरीलाई आफ्नो आमाले बच्चाहरूको माया हुन्छ, त्यही भएर पढाउने, अब मेलापात गर्ने, कसैको भाँडा मस्काउने, कसैको के गर्ने गर्दै यो नानीहरूलाई जाउली साउली भात खुवाउँदै अहिलेसम्म आइराख्नु भएको छ। र यी आमा पनि आफ्नो 4-5वटा रोगमा पाइल्स के चिलाउने अरे रोग अनि पथरी यस्तै यस्तै जिब्रो सुन्निने कचाकुचुक भएपछि यी आमा पनि 2 वर्ष कुच्चिएर बस्नुभएछ। त्यतिखेर मामलाबाट यताउता सपोर्ट गर्दै छोरीको पनि उपचार नानीको पनि उपचार गर्दा गर्दै यहाँ बज्यूले भन्नुहुन्छ, मामली बज्यूले, पहिला नातिनीको उपचारमा 4-5 लाख रुपियाँ र के अरे छोरीको उपचारमा गरी 6-7 लाख रुपियाँ सकिएपछि अहिले घरमा छोरा बुहारीले पनि वचन लाउन थालिसकेका छन् र गाउँमा पनि ऋण कसैले पत्याउँदैन। हेर्नुहोस्, देशको स्थिति यस्तो छ कि आर्थिक मन्दी छ र अर्को कुरा ऋण पत्याउँदैन गरिबलाई। एकजनाले मलाई भन्ने गर्नुहुन्थ्यो कि गरिबको लागि जति गरे पनि ऋण पाइँदैन, धनी छ माडेहरूको लागि ब्याङ्क घरमा जान्छ भन्नुहुन्थ्यो कि। र यस्तो छ। अनि अब के छ भने म भन्छु कि थोपा थोपा मिलेर समुद्र बन्छ। थोरै थोरै पैसा हामीले सहयोग गर्यो भने यी कलिलो 14-15 वर्ष उमेरको कविताको ज्यान बच्छ, यिनको भविष्य बन्छ। हामीले सकेको सहयोग गरौँ, नसक्दाखेरि पनि लाइक कमेन्ट, मनमा लागेका कुराहरू कमेन्टमा लेख्नुहोस्, भिडियो सेयर गरेर सहयोगी मनका धनीसम्म पुर्याइदिनुहोस्। तपाईँको अहिले एक एक सेयरको आवश्यक छ। र अर्को कुरा, यो नानीहरूको यस्तो बिजोग भएको छ, यो बिजोग चाहिँ हेर्नै नसकिने बिजोग कि एक वर्षको त तपाईँको यहाँ चाहिँ कोठा बालै तिरेको छैन। धन्ना घरबेटी राम्रो हुनुहुँदो रहेछ र त्यत्तिकै भए पनि उहाँहरू बसिरहनु भएको छ भनौँ न। सायद अरू सहर बजार काठमाडौँतिर, विराटनगरतिर, धरानतिर या कुनै त्यस्तो सहरमा र त्यस्तै खालको घरबेटी भएदेखि उहिले झोलासोला कुम्लो बाँधेर बाहिर लखेटिदिइसक्थ्यो। त्यतिखेर त कति बिजोग हुन्थ्यो नि त। यस्तो छ। र पक्कै पनि यो भिडियोलाई सम्पूर्ण देश विदेशमा पुर्याइदिएर तपाईँको सहयोगी मनका हातहरूसम्म पुर्याइदिएर कविता बचाऊ अभियानमा तपाईँ हामी सबै मिलौँ र उहाँहरूको एकदमै दुःखदायी भिडियो छ। हामीले योभन्दा अगाडि पनि अनुको भिडियो उठाएर अनुको उद्धार गऱ्यौँ, त्यसपछि मिनाको उठायौँ, मिनाको उठाएर मिनाको पनि उद्धार हुँदैछ। त्यो लगायतै हामी यो मिनाको नसकी नआउने भनेको थियो, कविताले फोन गरेको गरे किन रहेछ भने अहिले बुझ्यो नि त, अहिले अब बेलुका दबाई खानुपर्ने, दबाई खाने पैसै छैन। अनि म आएर अस्ति सिङ्गल उठाइरहेको थिएँ, अहिले अझै तिनजुरे टिमै चाहिँ यो उदेखि चाहिँ ल्याउने प्रयास गरिरहेको छु मैले। उहाँहरूसँग मेरो सल्लाह भइरहेछ, तर उहाँहरूको पनि प्राविधिक काम र त्यो नसकेको हुनाले उहाँहरू आफ्नै उसमा जो उ गरिराख्नु भएको छ र हामी यही बाचा गर्छौँ। अनि कविता, तिमी देश विदेशमा सम्पूर्णले तिमीलाई हेरिराख्नु भएको छ, तिमी के अपिल गर्छौ?
हजुर, सबैजनाले थोरै थोरै सहयोग गरेर मलाई बचाइदिनु भएको होस्, म बाँच्न चाहन्छु भन्छु। मेरो मम्मीलाई पनि बचाइदिनु भयो। म र मम्मी नै यो संसार छोडेर गएपछि बुनु एक्लै हुन्छ, बुनुलाई कसले हेर्छ फेरि? मम्मी पनि झन् धेरै बिरामी हुन्छ। मम्मी र मलाई नै बचाइदिनु भएको होस् भन्न चाहन्छु म। हो, उपचार गरेर बचाइदिनु भएको होस्। हामी दुवैजना यो उपचार पाएन भने मम्मी र म नै यो संसार छोडेर जान्छौँ जस्तो लाग्छ। अनि बुनु एक्लै हुन्छ, बुनु एक्लै टुरो हुन्छ,
बुनाको चिन्ता लाग्छ?
बुनुको चिन्ता लाग्छ।
ल ल ल ल नर। अनि कविताको मम्मी के भन्नुहुन्छ? देश विदेशमा हेरिराख्नु भएको छ तपाईँलाई, के अपिल गर्नुहुन्छ?
अब देश विदेशमा हुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार छ होइन मेरो तर्फबाट। अब म के भन्छु भने अब उपचार पाओस् होइन, हामी दुई आमा छोरीले उपचार पाओस्। अब हामी आमा छोरीले उपचार पायो भने राम्रो संसार हुन्छ हाम्रो होइन। अब छोरी कान्छी छोरी पनि अब पढ्दैछ होइन। हामी अब दुई आमा छोरी छैन भने त अब उसले पढ्नु पनि पाउँदैन होइन। अब आमा त यस्तो भयो, दिदी यस्तो भयो भन्ने सोच हुन्छ, उसको पढाइ पनि हुँदैन होइन।
कविता नरौ त नरौ।
अनि हामी दुई आमा छोरीलाई बचाइदिनुहोस् भन्छु म, चाहना त्यही भन्छु। जे होस् हामी दुई आमा छोरी बच्यो भने तिन आमा छोरी हामी एकै ठाउँमा बस्नु पाओस् होइन। राम्रो उसले खुसी मनले खानु पाओस्, खुसी दिलले बस्नु पाओस् होइन। दिनरात म रुएर बस्नु नपरोस्, खुसीले छोराछोरीसँग हाँसी बोली गरेर खानु पाओस्, अरूको जस्तै खाएर हिँड्नु पाओस् होइन, देख्नु पाओस्। देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू सबले सहयोग गरिदिनु होइन। धेर पनि पर्दैन होइन, थोर थोरैले नै हुन्छ, सहयोग गरिदिनुहुन्छ। हामी आमा छोरी बाँच्यो भने बाँच्नु चाहना छु मलाई पनि होइन। म पनि त्यस्तै हुन्छ। अब यो संसार छोडेपछि त अब मेरो छोडेको छोडेको हुन्छ होइन। अब हामी धेरै उ छ, मभन्दा पनि अझै छोरी छ कि आज हो कि भोलि छ, उसलाई जोगाउनु नै मलाई धेरै कष्ट छ क्या। अब अहिले यस्तो भयो भन्छ, भरे उस्तो भयो भन्छ, खानेकुरो खाइदिँदैन। खानेकुरो नखाएपछि त अब उसलाई पनि साह्रो भयो, आफूलाई पनि त्यस्तै गाह्रै हुन्छ, आफू पनि त्यस्तै बिमारी। अनि पीडामाथि पीडा कति खेप्नु क्या मैले, दुःख कति खेप्नु म एउटा छोरी मान्छे होइन। यो दुःख भनेको खेप्नुपर्ने भनेको, यो व्यवहार भनेको छोरा मान्छेको हो। अब हामीलाई चाहिँ अब छोरा मान्छे नै को सहायता चाहिएको होइन, सहयोग चाहिएको बेलामा अब छोरा मान्छे भनेको कोही छैन होइन। जे गर्नुपर्ने छ मैले नै गरिराख्नुपर्छ है। दुःख सुख सबै खेप्नै परेको छ। मलाई त्यतिको पीडा चाहिँ कुनै दिदीबहिनीहरूलाई पनि नलागोस् भन्न चाहन्छु कि म त्यतिसम्म पीडा खेपेको छु कि मैले।
चाहनुहुन्छ होइन?
अब एउटै घरमा अब एकजना बिमारी भए त है, अब बिमारी छ उपचार गर्छु भन्ने हुन्थ्यो होला। अब दुई दुईजना लडिराखेको छ, अब दुई दुईजनालाई अब उपचार के गर्ने, आफूलाई दबाई खाने कि छोरीलाई खुवाउने कि छोरी उपचार गर्ने कि आफू उपचार गर्ने। अनि त्यसमा म अब के गर्ने, अब जिन्दगीमा होला जस्तो लाग्दैन कि म जिन्दगी चलाउनु सक्ला जस्तो।
पक्कै पनि कविताको आमाले भने जस्तै छोरी लास्टै बिरामी छिन्, छोरीको उपचार होस्, म पनि अलिअलि उपचार भएर तन्दुरुस्त हुन पाऊँ, तीन आमा छोरी एकै ठाउँमा बसेर खुसी हुन मन छ भनेर भन्नुहुन्छ उहाँ। दर्शकबिन, स्वदेश तथा विदेशबाट हेरिराख्नु भएको छ, यी नानीहरूको साह्रै बिजोग छ। हामीले मठ मन्दिर, चर्च, गुम्बादेखि लिएर हरेक धार्मिक स्थलमा धाउनै पर्दैन। असली पीडितलाई थोरै मात्र सहयोग, सकेको सहयोग गर्न पाइयो भने हामीले पुण्यको काम कमाइछ, त्यो नै मन हलुको र छातीको चौडा बढ्नेछ।
भन्दै आजको अपडेट यति नै दिँदै फेरि बाँकी अपडेटमा जोडिने बाचाका साथ म श्यामबहादुर भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानु।